आमामामा, यति राम्री भएर कहाँ चाहिँ जाने हो तिमी चाहिँ? सानो राम्रो देखेको छैन त, कहाँ जाने?
किन साँच्ची राम्रै देखिरहेको छ मलाई? माथि हौ बजार जाउँ भनेको हौ, दार्जिलिङ ब्याङ्कमा यसो काम छ कि अलिकति, त्यहाँ जाउँ भनेको हौ।
ठिकै छ। आमा पनि नक्कली, छोरी पनि त्यस्तै निक्लिँदैछ। सुन्दैछु म यहाँ गाउँघरमा निकै हाम्रो छोरीको चर्चाहरू, तिमीले सुनेको छैनौ होला।
किन के हो त्यस्तो कुरा चाहिँ? के गरेछ फेरि त्यो फतौडीले?
यहाँ बस त, म भन्छु।
किन के भएछ त्यस्तो चाहिँ?
त्यहाँ ऊ कुन चाहिँ गाउँको केटासँग लागिरहेको छ अरे। अस्ति मलाई त्यहाँ पल्लो घरको अङ्कलले भन्दै थियो, कुनी कोसँग डेटिङ गर्दै थियो अरे माथि डाँडामा।
लु है लु, तपाईँहरूले सुन्दो रहेछ यस्तो कुरा चाहिँ, मलाई त कसैले भनेको छैन है।
अब त्यहाँबाट भन्दै थियो, मैले बोलाउ न तिम्रो छोरीलाई यहाँ अहिले आँखाको अगाडि सोध्नुपर्छ त्यसलाई, बोलाउ त।
छोरी, ओइ छोरी यहाँ आइज त,
हजुर आमा,
यहाँ आएर बस त।
के भयो आज आमालाई चाहिँ?
के हो यहाँ तेरो बारेमा त निकै चर्ती कलाहरू सुन्दैछु त।
कस्तो चर्ती कला हत्तु भयो त।
के हो माथितिर त निकै केटाहरूसँग डुल्दै थिएछ अरे त।
को केटा चाहिँ? म घरको घरमै बस्छु, म डुल्दिनँ पनि। आया,
सोधै तेरो बाउलाई, तेरै बाउले भन्दैछ।
कसले भनेको पापा तपाईँलाई?
त्यहाँ पल्लो घरको अङ्कलले भन्दै थियो निकै माथि गएर लभ डाँडातिर फटौरी हुँदै थिएछ अरे। कुन दिन म बेत घुमाउँछु कि राम्रोसँगले।
को अङ्कल चाहिँ? त्यो अङ्कललाई यहाँ ल्याउनु न, म कहीसँग गएको पनि छुइनँ। तपाईँलाई थाहा छ त म घरको घरमै बस्छु भनेर।
पल्लो गाउँको साइलाको कान्छा छोरा अरे हो कि त्यो गाउँघरमा निकै हल्ला हुँदै थियो। अलिकति बाउआमाको इज्जत चाहिँ सोच भन्दैछु म, कुन दिन चाहिँ बेल घुमाउँछु, मैले निकै सुन्दैछु।
को अरे त्यो केटा चाहिँ? के हो नाम भन् त।
को केटा मम्मी? को पनि छैन त हौ। आया, मलाई टाउको नदुखाउनु त तपाईँहरूले।
कुनी कुनी गाउँभरि हल्लै छ अरे।
हल्ला कसले भने यहाँ ल्याउनु न हल्ला। तपाईँलाई बजार जानु ढिलो भइसक्यो, जानु न। के गनगन गरिरहनु भएको मेरो छेउमा बसेर चाहिँ यहाँ?
कुनी कुनी त्यो केटाको के छ, कस्तो छ, कामहरू कसो गर्छ, याद गरेको छस् होला नि।
काम त अब को केटा चाहिँ भन्नुभएको तपाईँले?
को साइलाको छोरा भनेको होइन, त्यसको नाम त के पो हो?
त्यो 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 भाइको त नाम के पो भन्दै थियो, अनमोल।
को को अनमोल? अनमोल सनमोल चिन्दिनँ म।
त्यो अनमोल, त्यो त माथि हिँड्छ, थाहा छैन तँलाई?
त्यो
त्यस्तै भेटेको रहेछस् केटा पनि।
राम्रो केटाहरूसँग लाग्छस् भने पनि अलिक हो। अब त्यहाँ मम्मी तिमीले अस्ति को को केटा यसको बिहा गरिदिइहाल्नुपर्छ, को हेर्छु?
अस्ति मैले उता घरको पल्टाले राखेको छ तल्लो घरको, उसलाई हेरिदिइरहेको छु।
म बिहा गर्दिनँ अहिले, म बिहा गर्दिनँ अहिले।
त्यही मत्तुसँग जानुको लागि होला नि।
मलाई राम्रोसँगले नढाँटी भन्, हो कि होइन, हो भने भन्, होइन भने भन्। कहिलेदेखि तिमीहरूको चाहिँ यस्तो माया पिरतीहरू चाहिँ चल्दै थियो, कहिलेदेखि?
थिएन पापा, तपाईँलाई कसरी भन्नु?
भन्न भन्, नढाँटिकन भन्न, भनि त हेर एकपल्ट,
हेर हामी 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 भनेको आफ्नो छोराछोरीको राम्रै घरमा जाओस्, राम्रै घर परिवारमा बसोस् भनेर भन्छु, बुझिस् होइन?
आया हजुर,
त्यसैले भन् राम्रोसँगले यहाँ एकदम आज कुरा क्लियर गर, कुरा क्लियर गरेर चाहिँ एकदम क्लियर कट हो कुरा राख, छिटो भन्, को हो त्यो भन्, छिटो भन्, को?
छिटो भन्न, को हो?
को अब त्यही साइला, हजुर साइलाकै छोरा हो होइन, तर
त्यही केटा होइन, त्यही हो।
त्यस्तो त्यस्तो केटासँग चाहिँ तेरो चाहिँ कसरी चाहिँ लभ पर्यो?
त्यो त झुत्रे न झुत्रे जस्तो, तँ हेर हाम्रो स्ट्यान्डर्ड हेर, उनीहरूको स्ट्यान्डर्ड हेर।
जस्तो भए पनि त म उसलाई छोड्नु सक्दिनँ। हामी स्कुलदेखि नै पढेको होइन, अहिले कलेज पनि सँगै गर्दैछौँ र हामी बोलेको चाहिँ 7 वर्ष भइसक्यो पापा हो। म छोड्नु सक्दिनँ उसलाई, म छोड्नु सक्दिनँ।
7 वर्ष होस् कि 8 वर्ष होस्, म केही जान्दिनँ, छोरीलाई सम्झाउ होइन, तिमीलाई ढिलो पनि भयो होला, जाँदै गर। अनि के भन्छ त्यो अलिकति गति भएको केटासँग चाहिँ जाऊ, मैले चाहिँ ठिकै भन्छु।
जान्दिनँ, त्यस्तो माया पिरतीले हुँदैन। तेरो बाउ र मेरो हालत देखेको छैन? त्यही मलाई उता घरमा पनि मलाई पनि जबवालासँग, गभर्मेन्ट जबसँगै बिहा गरिदिन्छु भनेको थियो। माया पिरतीमा फसेर खुब आएँ नि, यहाँ देखेको छैनस् कस्तो गति हुँदैछ?
तिम्रो चाहिँ के गति भयो आमामामा, फेरि तिम्रो सबै कुरा तिमी सब तेरो मम्मीलाई चाहिँ के चाहिँ पुग्दैन, मैले सबै गरिदिइरहेको छु उसको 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 सबै कुरा गरिदिन्छु म, हो त सबै गरिदिन्छु म सबै, तिम्रो कट्टुधरि
फेरि फेरि गनगन सुरु भयो। तपाईँ बजार जाइहाल्नु त मम्मी।
अँ तेरेको छैनस् होला गति।
धोइदिन्छु म, कट्टुधरि। अनि तिमीले यो गर त्यो गर सबै गरिदिइरहेको छु त, तिमी जाऊ बजार हावाको त्यहाँ छोरीलाई सम्झाउ बेलुका आएर, हो त
अरू चाहिँ जान्दिनँ है म, तर मैले भनेको केटासँग नै बिहा गर्नुपर्छ। खै खै बहिनी, यिनीहरूको गन्थन गरेर हुँदैन, म बजार जान्छु। खै छोड्नु तपाईँ पनि उतातिर।
जाऊ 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 जाऊ।
औ पापा हौ, सम्झाइदिनु न हौ मम्मीलाई, म बिना बस्नु सक्दिनँ हौ पापा हौ।
हेर म चाहिँ केही जान्दिनँ होइन, मलाई पनि त्यो केटा चाहिँ ठिक चाहिँ लाग्दैन होइन। राम्रै घर परिवारमा गयो भने हाम्रो पनि गाउँघरमा समाजमा इज्जत हुन्छ होइन।
छ्या हौ पापा हौ, तपाईँले के साह्रो आफ्नै बुढीलाई पनि सम्झाउनु सक्दैन हौ। छ्या हौ,
अब मान्छ उसले मैले भनेको कुरा अहिले बिच्केर गएको देखिस् होला नि, कति साह्रो रिस गर्छ, त्यो केही जान्दिनँ म, त्यो कुरा मिला, तिमीहरू दुईजना मिला हो, म चाहिँ केही जान्दिनँ, मलाई नभन यो बिचमा मलाई नापा।
छ्या, तपाईँलाई के साह्रो डर छिरो हौ फिमेल खाएर मरिदिन्छ अब। हेलो हेलो,
हेलो, के भयो फेरि?
कहाँ छौ तिमी चाहिँ? मेरो पापा र मम्मीले आर्मीसँग बिहा गरिदिन्छु भनेको छ मलाई। अँ तिमी कहाँ छौ भन्दा त म अहिले तिमीसँग भेट्न चाहन्छु। कहाँ छौ भन्दा त म त्यहीँ आएको, अर्जेन्ट छ ल।
ए ल ल ल, म यता लपडाँडामा घाँस काट्दैछु, त्यहीँ आउन। यहीँ आएर कुरा गरौँ न अन्त बेबी।
खै यो लड्डा चाहिँ के साह्रो टाढो, रिस उठिरहेको बेलामा चाहिँ। आयु
गुन बुल्यो पित्तलको सुन पायो होला।
खै मेरो आमा बाबाले त ठिकै भनेको क्या हो, म त घाँस काट्नु त सक्दिनँ त हौ। औ अनमोल, तिमी चाहिँ घाँसै काटिबस्छ ल, यहाँ आऊ, यहाँ बस। आया, तिमीलाई थाहा छ मेरो घरमा के हुँदैछ भनेर? मम्मी र पापाले मलाई आर्मीसँग बिहा गरिदिन्छु भन्दैछ। तिमीलाई पाएन भने त म त मरिदिन्छु त फिमेल खाएर।
माया भएको छ यतिको नि। बाबाको सञ्जीवनी निम्बुले चाहिँ काम गर्दैछ है। तिमी नरुवा त, पहिला तिम्रो आँसु पुछ त, मेरोमा एउटा उपाय छ। त्यो कुरा छोडिदेऊ त। अन्त दसैँमा कति कमायौ अन्त तिमीले?
3000। तिमीले?
मैले 5000 नि हौ।
अम्बो कसरी?
टिका लाउने मान्छेहरूले अन्त उसी लिएको थियो नि कोसीले, अनि त्यो तल साउनीलाई चाहिँ 2500मा बेचिदिनु सामान। अन्त
अनि 2500 चाहिँ?
2500 बाउको वालेटबाट उठाइदिएँ।
तिमी यता र उता कुरा नघुमाइबस्छ, मलाई घरमा बिहा गरिदिन्छु भन्दैछ। म त तिमी बिना त बाँच्नु सक्दिनँ, म त तिमीसँगै बिहा गर्छु। के गर्छौ लु छिटो गरिहाल।
तिम्रोमा 3000 छ, मेरोमा 5000 छ, मिलाएर मतलब 8000 हुनेछ। त्यसले भागिदिउँ छिटो।
मेरोमा लुगा त छैन। अनि
ए के कुरा गर्छ चाहिँ, मेरो बाउले फुटी कौडी न नहुँदाखेरि आमालाई भगाएर लिएको अरे, सुन चाँदी छ भनेर घर जमिन जति छ भने ल जाउँ। होइन
एकछिन यहाँ बस। तँ मथुको त मलाई भर लाग्दैन कि।
फेरि चाहिँ के भयो?
खोइ छाबुङ त गोजीहरू।
बेड गोजी नथाउ, गोजी नथाउ त उता जाऊ।
हँ यो के हो? 5000 भनेर चाहिँ 20 रुपियाँमा गोजीमा बोकेर मलाई बिहा गर्छु भन्छस्?
यो 20 रुपियाँ पनि पैसा छ हौ, 20 रुपियाँले सक्छौ।
त्यो मथु त भर लाग्दैन। म गएको, मेरो बाउ आमाले भनेको ठिकै रहेछ।
अन्त अघिको माया चाहिँ, अघिको माया चाहिँ, अन्त
आर्मीसँगै बिहा गर्छु। त्यो गरिब मथु औरासँग बिहा गरेर म दुःख पाउनु छैन, म गएको।
अघिको माया चाहिँ के हो? मलाई छोडेर जोड बेबी।
छोड मलाई, छोड छोड।
अनि हाम्रो 7 वर्षको माया बेबी।
बैगन। गरिबहरूसँग माया गरिँदैन, टाइम पास गरिन्छ, बुझिस्?
मेरो माया।